क्याबिनेटमा ऊर्जा मन्त्रीको ब्रिफिङ, लाइन नकाट्न कुलमानले खोजे मन्त्री परिषदको निर्णय। रवि लामिछानेलाई न्यायाधीशले भने चर्को बोल्नु पर्दैन, यो अदालत हो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शनप्रति सत्तारूढको प्रतिवाद, माओवादीको साथ। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुँदै। श्रीलङ्कालाई हराउँदै नेपाल समूह विजेता, सेमी फाइनलमा भारतसँग खेल्ने। कछुवा गतिमा भौतिक पूर्वाधार, दिनको 325 दिन मात्र सडक कालो पत्र। स्वास्थ्य बिमाको दायरा बढाउने र औषधिको मूल्य समायोजन गर्ने स्वास्थ्य मन्त्रीको घोषणा। सुप्रिम सहकारी ठगी प्रकरणमा पनि रवि लामिछाने विरुद्ध पक्राउ अनुमति। सुनसरीमा 16 वर्षीय किशोरीको चिनिया नागरिकसँग बिहे, मण्डपबाटै 8 जना पक्राउ। शिक्षा मन्त्रीको 100 दिने उपलब्धि, दुई भाषामा प्रश्न सोध्ने त्रिवीको निर्णय। इजरायल जान छनौट भएका नेपाली श्रमिकलाई तत्काल नपठाइने। मन्त्री परिषद बैठकअघि कुलमान घिसिङसँग ऊर्जा मन्त्रीको भेटवार्ता। रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। अहिलेसम्मकै महँगो मूल्यमा नेपाल भित्री पुष्पा 2 लगानी उठाउन 19 करोड कमाउनु पर्ने। सुप्रिम सहकारीको रकम मिनामिनामा रवि लामिछाने सहित 12 जनालाई पक्राउ गर्न अदालतको अनुमति। महसुल नतिर्ने 49 उद्योगको लाइन काटियो। स्वास्थ्य मन्त्री पौडेलको 100 दिन अस्पतालमा लाइन जिउका तिउँ। रूपन्देही जिल्ला अदालतबाट पनि रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी। केपी ओली सरकार विरुद्ध आज माइतीघर मण्डलामा जम्मा हुन राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वान। एमालेको जग्गा विवाद न्यायाधीशले हेर्न नमिल्ने भएपछि आइतबारलाई तोकियो पेशी। छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने अभियान सञ्चालन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। इजलासमा रवि लामिछानेको रोदन, अन्यायको शिखरमा उभिएर न्यायको याचना गरिरहेको छु। ओछ्यानबाटै हर्क साम्पाङको चुनौती, यो जुत्ताको 13 लाख पर्छ भन्नेलाई उपहार दिन्छु, एयरपोर्ट आइराख्नु। न्यायाधीश सामु रवि लामिछानेले भने, म माथि राज्य पक्षबाट ह्यारेसमेन्ट भयो। जीबी राईका कानुनी सल्लाहकार राष्ट्रपतिको सल्लाहकार पंक्तिमा विराजमान हुनु लज्जास्पद भन्दै सूर्य थापाको भनाई। रवि लामिछानेको बयानमा आलटाल गरिएको भन्दै स्वर्णिम वाग्लेको आक्रोश, के उहाँलाई दाल भात खुवाउन ल्याएको हो भन्दै प्रश्न। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल कार्तिक 9 गते शुक्रबार, इस्वी सम्वत 2024 अक्टोबर 25 तारिक। आज कार्तिक कृष्ण अष्टमी राधाष्टमी व्रत रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि राज्य पक्षले ज्यादतीपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। आज म्याद थपका लागि अदालत प्रस्तुत गरिँदा न्यायाधीश सामु उनले सो गुनासो गरेका हुन्। उनी इजालसमा निकै आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतले बताएको छ। माथिको निर्देशनमा प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको र मानसिक यातना दिएको उनले दावी गरेका छन्। उनको म्याद सम्बन्धी सुनवाई न्यायाधीश चन्द्रकान्त पौडेलको इजालसमा भएको थियो। रविका वकिल वरिष्ठ अधिवक्ता नारायण घिमिरेले सुरुमा रविले केही बोल्न चाहेको बताएका थिए। त्यस पश्चात प्रहरी उपरीक्षकले प्रश्न गरे, तपाईँले कुन कागजमा हस्ताक्षर गर्नुभएको छ? प्रहरीको यस्तो प्रश्नले रवि उत्तेजित बनेका थिए। उनले भने, म माथि तपाईँहरूबाट अन्यायपूर्ण व्यवहार भएको छ, राजनीतिक प्रतिशोध साध्न खोजियो, मलाई हिरासतभित्र मानसिक रूपमा हेरेसमेन्ट गर्न खोजिएको छ, मैले सबैतिर बयान दिएको छु, सबै परीक्षामा पास भएको छु, मेरो कतै पनि सहभागिता नरहेको प्रश्न भइसकेको छ, तर राज्य शक्तिको दुरुपयोग गरेर मलाई जेल हाल्न खोजियो। रविले आफ्नो स्वर चर्को हुन गएको र यो आक्रोशको अभिव्यक्ति भएको बताएका छन्। उनले आफूलाई न्यायालयप्रति विश्वास रहेको उल्लेख गरे। मलाई अदालतले नै हो न्याय दिने भन्दै उनले भने, अदालतले रविलाई थप 7 दिन थुनामा राख्न प्रहरीलाई अनुमति पनि दिएको छ र अदालतका न्यायाधीशले तपाईँ चर्को रूपमा किन बोलिरहनु भएको छ, बिस्तारै बोल्दा पनि हामीले सुन्छौँ भन्दै त्यहाँका न्यायाधीशले बताएका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले महसुल नतिर्ने उद्योगहरूको लाइन काट्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अडानबारेमा प्रधानमन्त्रीसँग छलफल गरेका छन्। मन्त्री परिषदको बैठकमा मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादको विषय उठाएका थिए भने यसबारेमा छलफल गर्न बसेको प्राधिकरण सञ्चालक समिति बैठक कुनै निर्णयमा पुग्न नसकेको मन्त्री खड्काले बताए। तर महसुल तिर्न उद्योगहरूलाई दिएको 3 महिनाको समयसीमा भने बिहिबार राति पूरा भइसकेको छ। मन्त्री खड्काले प्रधानमन्त्री सहितका मन्त्रीहरूलाई गरेको ब्रिफिङ अनुसार आजबाट महसुल नतिर्ने उद्योगहरूको लाइन काट्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तयारी छ। आफूले भने संसदको सार्वजनिक लेखा समितिले यो विषयमा छलफल गरिरहेकाले त्यसको निर्णय नआउँदासम्ममा लाइन नकाट्न भनेको मन्त्री खड्काले बताए। तर प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले भने मन्त्री परिषदको निर्णय खोजेका छन् र कुलमान घिसिङले जसले विद्युत बक्यौता तिर्दैन ती सबै उद्योगको लाइन काटिनेछ भन्दै बारम्बार बताउँदै आएका छन्। यसबारेमा सरकारले साथ नदिएको पनि केही व्यक्तिहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, सहकारीको बचत अपचलन मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। गत कार्तिकमा पक्राउ परेका लामिछानेलाई यसअघि 6 दिन थुनामा राख्ने अनुमति थियो, तर बयान नसकिएको भन्दै प्रहरीले हिजो अदालतसँग थप समय थुनाका निम्ति अनुमति माग्यो। प्रहरीको माग बमोजिम थुनामा राख्न अनुमति दिएपछि रासपाका कार्यकर्ता थप आक्रोशित देखिएका छन्। पोखराका विभिन्न चोकमा प्रदर्शन गरिरहेका रासपाका नेता कार्यकर्ताले निषेधित क्षेत्र तोड्ने प्रयास गरेका थिए भने यसअघि पनि उनीहरूले निषेधित क्षेत्र तोड्दा प्रहरीसँग झडप समेत भएको थियो। रवि निर्दोष रहेको पार्टीको निष्कर्षसहित रासपाका नेता कार्यकर्ताले पक्राउ विरुद्ध प्रदर्शन गरिरहेका छन्। संसदीय छानबिन समितिले प्रतिवेदन बुझाए लगत्तै रवि स्वयंले क्लिन चिट पाएको तर्क समेत गरेका थिए। त्यसैगरी रासपाको प्रदर्शनप्रति सत्तारूढ दलहरूले प्रतिवाद गरेका छन्। नेकपा एमाले, नेपाली कंग्रेससँगै अन्य केही दलहरूले यसको प्रतिवाद गरेका छन् भने नेकपा माओवादी केन्द्रले भने साथ दिएको छ। प्रचण्डले भने अहिले रवि लामिछानेको साथ दिएका छन् र यो रविलाई पक्राउ गर्नु गलत कुरा हो भन्दै उनले बारम्बार बताइरहेका छन्। बालिकालाई चिनिया नागरिकसँग विवाह गराउँदै गर्दा सुनसरीमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना चिनिया नागरिक रहेका छन्। धनकुटा 6 थर चोरपाटी 2 की 16 वर्षकी बालिकालाई सुनसरीको चतारा स्थित औलिया बाबाको मन्दिरमा चीनको वेल भन्ने स्थान बस्ने 33 वर्षीय ली टेङ नामका चिनिया नागरिकसँग विवाह गराउँदै गर्दा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। नेपालको कानुन अनुसार विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्नु वा गराउन नहुने कानुनी व्यवस्था छ। यसरी जबरजस्ती विवाह गराएमा विवाह बदर हुनेछ र यसमा कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुने व्यवस्था पनि मुलुकी देवानी संहिता 2074मा उल्लेख गरिएको छ। सुनसरीका प्रहरी परीक्षक सुमन तिमसिनाका अनुसार किशोरीलाई प्रलोभनमा पारी जबरजस्ती विवाह गर्दै गर्दा प्रहरीले उद्धार गरेको हो। उनका अनुसार विपन्न परिवारका किशोरीका बुवाले भने छोरीका लागि राम्रै होस् भनेर विवाह गरेको बताएका छन्। अहिले सुनसरीमा 16 वर्षीय किशोरीको चिनिया नागरिकसँग विवाह गर्ने 8 व्यक्ति मण्डपबाटै पक्राउ परेका छन्। जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 12 जनालाई पक्राउ गर्न अनुमति दिएको छ। संगठित रूपमा सहकारीको बचत रकम अपचलन गरेको मुद्दामा पक्राउ परेका लामिछाने र पूर्व डीआईजी छविलाल जोशी सहित 12 जनालाई रूपन्देहीको सुप्रिम सहकारीको रकम हिनामिनाको विषयमा अनुसन्धानका लागि अदालतले पक्राउ गर्न अनुमति दिएको हो। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अनन्तराज मरासिनीले जिल्ला न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजालसले उनीहरूलाई पक्राउ गर्ने अनुमति दिएको जानकारी दिए। रवि लामिछाने र छविलाल जोशी सहित 12 जनालाई सुप्रिम सहकारीको रकम हिनामिनाको विषयमा अनुसन्धानका लागि अदालतबाट पक्राउ गर्न अनुमति दिएको छ भन्दै मरासिनीले हामीसँग भने यसअघि पनि बुटवलबाटै मुद्दाको अनुसन्धान भइरहेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको आधारमा लामिछाने र जोशी सहित 12 जनालाई पक्राउ गरी अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बुटवलले अदालतसँग अनुमति समेत माग गरेको थियो। विशेष गरी सुप्रिम सहकारीको रकम हिनामिनामा पनि रवि लामिछाने सहित 12 जनालाई पक्राउ गर्न अदालतले अनुमति दिएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाउने 49वटा उद्योगको लाइन काटेको छ। प्राधिकरणले यसअघि 90 दिनको समयसीमा दिएर महसुल बुझाउन पत्राचार गरेको थियो, जुन समय हिजो नै सकिसकिएको छ। तोकिएको समयमा पनि महसुल नबुझाएपछि प्राधिकरणले महसुल नबुझाएका सबै उद्योगको लाइन काटेको प्राधिकरण स्रोतले जानकारी दिएको छ। त्यसैगरी हिजो बिहान प्राधिकरण सञ्चालक समितिको समेत बैठक बसेको थियो। उक्त बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले लाइन काट्न नहुने धारणा राखेका थिए, तर बैठकले महसुल बारेमा कुनै पनि निर्णय गर्न सकेको थिएन। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले पनि उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको हुनाले महसुल बुझाउनु पर्ने पक्षमा छन् र अहिले कुलमान घिसिङले महसुल नतिर्ने 49 उद्योगको लाइन काटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केपी ओली नेतृत्वको सरकार विरुद्ध आज काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। माइतीघर मण्डलामा दिउँसो 1 बजे राजनैतिक प्रतिशोध विरुद्ध ऐक्यबद्धता जनाउन अपिल गरेको हो। प्रदर्शन पार्टीको नेतृत्वमा भए पनि आम रूपमा सहभागी हुन अपिल गरेको रासपाका केन्द्रीय सदस्य पुकार बमले जानकारी दिए। दुई तिहाई सरकारको दम्ब र प्रतिशोधपूर्ण कदम विरुद्ध उत्रिन सार्वजनिक रूपमा अपिल गरेका हौं। अब पोखरा वा कुनै पनि व्यक्ति वा पार्टी विशेष आन्दोलनमा रोकिँदैन, अब अभियानकै रूपमा अगाडि बढिसकेको छ। केपी ओली सरकार विरुद्ध देशभर भण्डाफोर अभियान चलाउँछौं, हामीसँग बमले भने, मुद्दा पार्टीले उठाए पनि जिल्ला प्रदेश नेतृत्वले गर्छ। सहकारी ठगी भ्रष्टाचारका अन्य मुद्दाका लागि सार्वजनिक रूपमा अपील गरेका छौँ। सबैको ऐक्यबद्धता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। पार्टीको झण्डा केही हुँदैन, स्वतःस्फूर्त रूपमा खुला कार्यक्रम गर्न लागि भन्दै उनले बताएका छन्। विशेष गरी केपी ओली सरकार विरुद्ध आज माइतीघर मण्डलामा रासोपाले जम्मा हुन आह्वान गरेको छ। नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विरुद्ध दायर भएको रिट हेर्न नभ्याउने हुँदै सरेको छ। न्यायाधीश नहकुल सुवेदीको एकल इजालसमा पेशिरहेको उक्त मुद्दा न्यायाधीशले हेर्न नमिल्ने भएका कारण आज सुनवाई हुन नसकेको हो। आज हेर्न नमिल्ने भएपछि उक्त मुद्दाको पेशी आइतबारका लागि तोकिएको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रिट दायर गरेका थिए भने सुरुमा उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै सर्वोच्च प्रशासनले दरपिट गरेको थियो। दरपिट विरुद्ध इजालसमा निवेदन दिएपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजालसले दर्ता गर्न आदेश मंगलबार गरेको थियो। उक्त आदेश लगत्तै बुधबार रिट दर्ता गरिएको थियो। दर्ता भएको रिटको पहिलो पेशी एकल इजालसमा आज सुनाइका लागि एकल इजालसमा पेशी तोकिएको थियो। आइतबार नयाँ न्यायाधीशकोमा गोलाबाट पेशी तोकिन्छ भन्दै बताइएको छ। विशेष गरी एमालेको जग्गा विवाद प्रकरणमा न्यायाधीशले हेर्न नमिल्ने भएपछि आइतबारलाई पेशी तोकिएको छ। बेलायत भ्रमणमा रहेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेपालमा रहेका समर्थक शुभचिन्तकहरूलाई आफ्नो न्यास्रो लाग्न दिएका छैनन्। उनी नेपालमा छँदा जस्तै सामाजिक सञ्जाल मार्फत आफ्ना अपडेटहरू दिइरहेका छन्। केवल ढुङ्गा बोकेको फोटो आएको छैन। आज त उनी बिहान ओछ्यानबाटै नउठिकन साम्पाङ लाइभमा आएका थिए। उनको साथमा एकजोर जुत्ता पनि थिए। सिरक ओडी ओडी उनले आफ्नो जुत्ता देखाएर सोधे, यो जुत्तालाई 13 लाख पर्छ? खासमा केही आलोचकले साम्पाङ लन्डन जाँदा लगाएको जुत्ता 13 लाख रुपियाँ पर्ने भनेर लेखिदिएका रहेछन्। त्यसको जवाब दिन उनी बिहान आँखा पनि नपखाली लाइभमा आएका थिए। स्केचर्स ब्रान्डको जुत्ता आफूलाई दाइले किनिदिएको उनले खुलाए। पार्टी सुज लगाएर आएको थिएँ, तर यसले सबैतिर हिँड्दा कम्फर्टेबल हुँदैन भनेर दाइले किनिदिनु भएको भन्दै उनले प्रस्टाए। त्यसपछि उनले आफ्नो मोबाइल निकालेर अमेजनमा जुत्ताको मूल्य चेक गर्न थाले। हर्कका अनुसार त्यसमा मूल्य $59 लेखिएको थियो। $59 भनेको नेपालीमा कति हो? साम्पाङले आफूलाई सोधे, तर जवाब दिएनन्। त्यसपछि आफ्नै पारामा भुतभुताए, जुत्ता यही हो, आफूले अमेजनमा चेक गर्दा हुन्छ, $59 लेखिया छ भन्दै उनले बताएका छन्। उनले 13 लाख भन्नेहरूलाई जुत्ता नै दिन तयार रहेको बताए। जसले यो जुत्ताको 13 लाख भन्नुभएको छ, एयरपोर्टमा आउनुहोला, म त्यसलाई जुत्ता दिन्छु भन्दै उनले बताए। सहकारी ठगी सम्बन्धी छानबिनका लागि बनेको संसदीय समितिका संयोजक सूर्य थापाले जीबी राईका कानुनी सल्लाहकार राष्ट्रपतिको सल्लाहकार पंक्तिमा हुनु लज्जास्पद भएको टिप्पणी गरेका छन्। निजको विषयमा समितिलाई पूर्व जानकारी रहेको थापाको भनाइ छ। सञ्चार माध्यमहरूले हाल राष्ट्रपतिका कानुनी सल्लाहकार रहेका बाबुराम कुँवर सहकारी ठगीमा आरोपित जीबी राईको कोर टिममा व्यक्त रहेको खुलासा गरेको थियो। पछि अन्य सञ्चार माध्यमले पनि समाचार प्रकाशित गरेका थिए। यस विषयमा आज छानबिन समितिका संयोजक थापाले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका हुन्। छानबिन अवधिभित्रै यस्ता समाचार आएको भए आफूलाई पनि सहयोग पुग्ने, तर अहिले लगनपछिको पोते झैँ भएको उनको टिप्पणी छ। थापाले लेखेका छन्, सहकारी ठग जीबी राईको कानुनी सल्लाहकार रहेको व्यक्ति सम्माननीय राष्ट्रपतिको सल्लाहकार पंक्तिमा विराजमान देखिनु राष्ट्रकै लागि एउटा लज्जास्पद दृश्य हो भन्दै उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध नै साधिएको पुष्टि भएको बताएको छ। पोखरामा पत्रकार सम्मेलन गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अहिलेसम्म हाम्रो दाबी भए पनि शुक्रबार साँझको घटनाले त्यसको पुष्टि गरेको बताए। हिरासत राखेको 125 घण्टामा 4-5 घण्टा मात्रै बयान लिने र आलटाल गर्ने कुराले यसलाई पुष्टि गरेको उनको भनाइ छ। आलटाल मात्र गर्ने के उहाँलाई दाल भात खुवाउन मात्र अदालत अथवा हिरासत लगिएको हो? के सोध्ने भनेर तयारी नगरी हिरासतमा किन राखियो भन्दै उनले आक्रोश पनि पोखे। उनले भने, तयारी थिएन, पहिला के सोध्ने के भन्ने थाहा छैन, पहिला थुन्ने अनि सोध्न थाल्ने, यो मानवर्धन गर्ने शैली सरकारको, तेरो सेखी झार्छु देखाइदिन्छु भन्ने शैलीमा सरकार छ, यसलाई सभ्य भाषामा राजनीतिक प्रतिशोध नै भन्छन् भन्दै उनले बताए। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। सहकारी ठगी र सङ्गठित अपराध अनुसन्धानका लागि पक्राउ पुर्जी लिएर प्रहरीले कार्तिकमा लामिछानेलाई पक्राउ गरेको थियो। आज म्याद थपका लागि जिल्ला अदालत कास्कीमा उपस्थित गराउँदा भने सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिएको छ। आफूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउन लागि लामिछानेले इजलासमै आक्रोशित रूपमा प्रस्तुत भएका थिए।
साफ वुमेन्स च्याम्पियनसिपमा श्रीलङ्कालाई 6-0ले पराजित गर्दै नेपाल समूह बीको विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालका लागि रेखा पौडेलले 2, सविता राणा मगर, सावित्रा भण्डारी, अमिषा कार्की र रश्मि कुमारी घिसिङले 1-1 गोल गरे। जितपछि नेपाल र भुटानले समूह बीमा 3 खेलबाट समान 7 अङ्क जोडे, तर गोल अन्तरमा नेपाल अघि रह्यो। नेपाल र भुटान दुवैले समान 17 गोल गरे, तर नेपालले कुनै गोल खाएन भने भुटानले एक गोल खाएको थियो। साफ वुमेन्स च्याम्पियनसिपमा अहिलेसम्म भएको सबै 7वटै संस्करणमा नेपाल सेमी फाइनलमा पुगेको छ। नेपालले अब सेमी फाइनलमा आइतबार समूह 1 को उपविजेता भारतसँग प्रतिस्पर्धा गर्नेछ। सरकारले पछिल्लो 100 दिनमा 32.5 किलोमिटर सडक कालोपत्रे गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालका अनुसार 100 दिनमा 2 लेनको सडक 27 किलोमिटर र 4 लेनको 5.5 किलोमिटर कालोपत्रे भएको छ। तथ्याङ्क अनुसार नेपालमा सडक कालोपत्रे गर्ने गति प्रतिदिन 325 मिटर मात्र हुन आउँछ। मन्त्रालय आफ्नै गतिमा रमाइरहेको छ। मन्त्री दाहाल भन्छन्, 100 दिनका लागि किटान गरिएका लक्ष्यका दृष्टिले यसलाई कम भन्न मिल्दैन भन्दै उनले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको सीमा 5 लाख रुपियाँ पुर्याउने र औषधि मूल्य समायोजन गर्ने दुई विषयलाई आफ्नो कार्यकालको प्रमुख प्राथमिकतामा राखेको बताएका छन्। आज आफ्नो 100 दिने कार्ययोजनाको उपलब्धि विवरण सार्वजनिक कार्यक्रममा 16 शीर्षकमा हासिल गरेका उपलब्धिहरू प्रस्तुत गर्दै मन्त्री पौडेलले यी दुई विषयलाई विशेष जोड दिएका हुन्। स्वास्थ्य बीमा र औषधिको मूल्य समायोजनको विषय मेरो मुख्य प्राथमिकताका विषय हुन् भन्दै उनले भने, विशेष गरी स्वास्थ्य बीमाको दायरा बढाउने र औषधिको मूल्य समायोजन गर्ने स्वास्थ्य मन्त्रीले घोषणा गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्रालय मातहतका निकायहरूले गरेको नियमित कामलाई नै समेटेर 100 दिनको उपलब्धि सार्वजनिक गरेकी छन्। आज आफ्नो 100 दिने उपलब्धि सार्वजनिक गर्दै मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयले परीक्षामा अङ्ग्रेजी र नेपाली गरी दुई भाषामा प्रश्न सोध्ने निर्णयलाई पनि उपलब्धिमा सुनाएकी छन्। त्रिभुवन विश्वविद्यालय 16 चैत 2080मा सूचना निकालेर वार्षिक परीक्षाका प्रश्नपत्र नेपाली र अङ्ग्रेजी दुवै भाषामा सोध्ने निर्णय गरेको थियो भने विश्वविद्यालयका विद्यार्थीले लामो समयदेखि उक्त माग राख्दै आएका थिए। अब भने दुई भाषामा प्रश्न सोधिने त्रिवीले निर्णय गरेको छ। सरकारले इजरायलमा नेपाली श्रमिक तत्काल नपठाउने भएको छ। इजरायल र अन्य देशबीचको युद्ध साम्य नभएपछि सरकारले परिस्थिति सहज नहुँदासम्ममा श्रमिक नपठाउने भएको हो। इजरायलमा शान्तिपूर्ण अवस्था बनेपछि मात्रै श्रमिक पठाउने तयारी रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। G2G सरकार सरकारबीचको समझदारी प्रक्रियाबाट केयर गिभरको रूपमा इजरायल जाने 2112 जना नेपाली श्रमिकको छनौट 14 असोजमा चिट्ठा प्रणालीबाट गरिएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मन्त्री परिषद बैठकअघि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर छलफल गरेका छन्। आज बसेको प्राधिकरण बोर्ड बैठकमा जस्तै डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा उद्योगीहरूको लाइन तत्काल नकाट्न मन्त्री खड्काले निर्देशन दिए पनि त्यसमा घिसिङले प्रतिक्रिया दिए भन्ने चाहिँ नखुलेको मन्त्रालय स्रोतले बताएको छ। प्राधिकरण सञ्चालक समितिको बैठकमा समेत मन्त्री खड्काले बक्यौता असुली गर्नु पूर्व प्राधिकरणले प्रमाण दिनुपर्ने बताए, अन्यथा लाइन काट्न नहुने बताएका थिए। विशेष गरी मन्त्री परिषद बैठकअघि कुलमान घिसिङसँग ऊर्जा मन्त्रीको भेटवार्ता भएको छ। दर्शक महानुभावहरू, अस्पतालको लाइन अब घट्छ। विभिन्न सार्वजनिक स्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले दिएको अभिव्यक्ति हो यो। उनले स्वास्थ्य मन्त्रालयको पदभार सम्हालेको 100 दिन पुग्दा पनि अस्पतालको समस्या भने जिउका तिउ छ। मन्त्री पौडेलले मन्त्रालयमा 100 दिनका उपलब्धि सार्वजनिक गर्ने क्रममा पनि आफ्नो सो प्रतिबद्धता पूरा गर्न नसकेको स्वीकार गरे। उनले भने, मन्त्री हुनुभन्दा अगाडिमा सामान्य नागरिक थिएँ। मैले पनि सधैँ सरकारी अस्पतालमै मेरो परिवारको उपचार गराइरहेको छु। मैले जे देखेँ त्यो सुधार गर्नुपर्छ भनेर लागेको थिएँ, तर पनि सुधार गर्न सकेन भन्दै 100 दिनमा अस्पतालमा लाइन जिउका तिउछन् भन्दै उनले स्वीकार गरे। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। आज न्यायाधीश चन्द्रकान्त पौडेलको इजालतले उनलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। उनी गत असोज 6 गते पक्राउ परेका थिए। पक्राउ परेसँगै उनको म्याद थप हुँदै आएको छ। आज नै अदालतले रासोपाका सभापति रवि लामिछाने र सहकारी ठगीमै पक्राउ परेकी लीला पछाईको पनि 7 दिन नै म्याद थपको आदेश गरेको छ। विशेष गरी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लामखुट्टेको प्रजनन स्थल नष्ट गर्न अभियान देशव्यापी रूपमा सञ्चालन गर्न आह्वान गरेका छन्। आज एक सन्देश जारी गर्दै उनले लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने अभियानलाई कम्तीमा हप्ताको एकपटक सञ्चालन गर्न पनि आह्वान गरेका हुन्। डेङ्गु सार्ने लामखुट्टेको नियन्त्रणका लागि सबैभन्दा बढी प्रभावकारी मानिएको लामखुट्टेको प्रजनन स्थल जस्तै पानी जम्ने ठाउँ खोजी लामखुट्टेका लार्भा प्युपा नष्ट गर्ने कार्यलाई कम्तीमा हप्ताको एकपटक शुक्रबार 10:10 देशव्यापी अभियानका रूपमा सञ्चालन गर्न म सरकारलाई निकाय निजामती सुरक्षा निकाय, सामाजिक अभियन्ताहरूका साथै सम्पूर्ण आम नागरिक समेतको सहभागिताका लागि हार्दिक अपिल गर्दछु भन्दै उनले भने, नेपालका केही जिल्लामा हालसम्म पनि डेङ्गु रोगको प्रकोप कायमै रहेको र यसले जनस्वास्थ्यका क्षेत्रमा गम्भीर चुनौती सिर्जना गरेको समेत उनको भनाइ रहेको छ। भारतीय फिल्म पुष्पा 2 अहिलेसम्मकै महँगो मूल्यमा नेपाल भित्रने निश्चित भएको छ। नेपालका तीन ठूला वितरण कम्पनीले संयुक्त रूपमा यो फिल्मको वितरण अधिकार खरिद गरेका छन्। A8, DCN र RR फिल्म्सले फिल्मको डिस्ट्रिब्युसन राइट न्यूनतम 6 करोड 40 लाख रुपैयाँ 4 करोड भारूमा खरिद गरेका हुन्। आउने निश्चित भएपछि किमफेक्सले आफ्नो वेबसाइटमा कमिङ सुन पोस्टर हालेको छ भने पुष्पा 2 मङ्सिर 20 गते बिहिबार डिसेम्बर 5मा विश्वव्यापी रिलिज हुँदैछ। DCN प्रमुख अशोक शर्माले न्यूनतम 4 करोड भारूमा पुष्पा 2 नेपाल आउने निश्चित भएको जनाए। नो रिस्क नो गेन, उनले भने, जोखिम मोलेरै हामी तीन कम्पनीले ल्याउने निश्चित भएको छ। अल्लु अर्जुन र रश्मिका मन्दना स्टारर फिल्मले लगानी उठाउन भने नेपालमा न्यूनतम 19 करोड रुपैयाँ ग्रस कलेक्सन गर्नुपर्नेछ। यो भन्नुको अर्थ अहिले छक्का पन्जा 5 र बारगाउँले कमाएको बराबर पुष्पा 2ले कमाउनुपर्छ भन्ने हो। यसका लागि यो फिल्मले सोही अनुसार सो पनि पाउन जरुरी छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा फेरि पनि उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी अबदेखि मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।